च्यानल। आज म हजुरको सामु एउटा भिडियो लिएर आएको छु र त्यो भिडियो चाहिँ छ ससुराली दशैं मान्न गएको। र आज यसपालि उहाँहरूकोमा दशैंको टिका त हुँदैन, तर पनि हामी उहाँ यसो भेटघाट गर्न जान खोज्दैछौँ। र अहिले उहाँ मेकअप गरिरहनु भएको चाहिँ मेरो वाइफ हुनुहुन्छ। र अब हामी रेडी हुँदैछौँ जानको लागि। म चाहिँ यहाँ अलरेडी रेडी भएर बसेको, अब जानको लागि हामी रेडी छौँ।
मेरो भुन्टे पनि अब मामा घर जान खोजिरहनु भएको छ है। आज मामा घर गएर यसो फर्स्ट उसको दशैं हो आज। कसो हुन्छ के हुन्छ त्यो तपाईँहरूलाई देखाउने छु। आज उसले पनि दशैं मान्नै पर्यो।
अब हामी चाहिँ दैलो थुनेर ससुराली जान रेडी।
माइती घर पनि टाढा छ मेरो त, कतिखेर पुग्नु हो।
ल आज हाम्रो छोरी चाहिँ मिस भएको छ, ऊ स्कुल गएको छन् र त्यसलाई पनि म पिकअप गर्न जान्छु अहिले स्कुल छुट्टी भइसके पछाडि।
नदेखाउ।
हामी चाहिँ आइसक्यौँ यहाँ, अब नजिकै ससुराली हो, ल 2 मिनटको बाटोमा पनि हामी यसरी आएको, यहाँ आइसक्यौँ। ल हामी चाहिँ अब यहाँ ससुराली घर आएर दैलो ढकढक पार्दैछौँ। यहाँ मान्छे हुनुहुन्छ कि हुन्न यहाँ।
हैरान हामी छिटो आयौँ नि त।
बल्ल बल्ल हामी घरभित्र आइसक्यौँ। मेरो फेभरेट थिङ्स आएछ यहाँ है। यहाँ यस्तो छ खानेकुरा, एकदम मिठो, लुक्स डिलिसियस। I think मिठो छ जस्तो लाग्छ मलाई यहाँ, लुक्स डिलिसियस। ल चाहिँ उहाँ चाहिँ अब यहाँ ससुराली मेरो हो, उहाँको चाहिँ माइती घरमा आएर यसो खाना हामी खाँदैछौँ। धन्यवाद यो मिठो खानाको लागि, एकदम मिठो डिलिसियस बनाउनु भएको छ र हाम्रो लागि दुःख गर्नुभएकोमा सबैजनालाई धन्यवाद। सी हाम्रो छोरी पनि स्कुलबाट आयो। अघि हाम्रो परिवार कम्प्लिट थिएन, कति 3जना मात्रै थियौँ, अहिले छोरी आइपुग्यो, 4जना छौँ। स्कुलबाट आइपुग्यो मेरो छोरी पनि। अहिले चाहिँ हाम्रो कम्प्लिट फ्यामिली भयो। ह्याप्पी विजया दशमी, बाई बाई। यसै गरेर हामी घरमा आयौँ, एकदम रमाइलो भयो। हाम्रो ससुराली घरमा गएर हामीले एकदम दशैं मनायौँ। हुन त उहाँहरू टिका लाउनुहुन्न आज यसपाल, तर पनि हामी उहाँ गएर यसो भेटघाट कार्यक्रम गऱ्यौँ, यसो गफगफ गऱ्यौँ, यसो मिठो मिठो खानेकुराहरू खायौँ। र उहाँलाई धेरै धेरै धन्यवाद जसले चाहिँ मिठो मिठो खानेकुरा बनाउनु भएको थियो, हाम्रो लागि यत्रो दुःख गरेर बनाइदिनु भयो र हामीले एकदम मन परायौँ। त्यो खानेकुरा एकदम मिठो थियो। हजुरहरूले देख्नुहुन्छ भिडियोमा मैले केही क्लिप्सहरू हालेको छु। र हजुरहरूले पनि दशैं मनाइरहनु भएको होला र कति ठाउँमा मनाइसक्नुभयो होला। यसै गरेर हजुरहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु बडा दशैंको। र भन्दै यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोहरू सेयर लाइक्स गरिदिनु होला भन्दै म हजुरको सामुबाट बिदा हुन चाहन्छु।